गत फागुन 18 गते गैडाकोट ४ काँग्रेस चोकमा रहेको मोनिका सुनचाँदी पसलबाट चोरिएको लकर गैडाकोट ५ टोलटोलेमा फोरेको अवस्थामा फेला परेको छ। टोलटोलेको तल नारायणी नदी किनारमा काँसले पुरेर राखेको अवस्थामा फुटाएर सामान चोरी सकेर लगेको अवस्थामा लकर फेला परेको हो। आज बिहान फेला परेको लकर हिजो दिउँसै 3 जनाको समूहले फोरेको स्थानीयले बताएका छन्। 9 दिनको दिन रित्तो लकर भेटिएपछि पसलका सञ्चालकदेखि सुन व्यवसायीहरू आक्रोशित हुँदै प्रशासनको अनुसन्धान फितलो भएको बताएका छन्। पसलका सञ्चालक उमेश गहतराज।
हेर्नुहोस्, यो शङ्काको विषय हामीलाई पहिल्यै थाहा थियो, किनभने घटना घटेको तपाईँ आज 8 दिन भयो। 8 दिनसम्म पनि पुलिस प्रशासनले के भन्नुभयो, छानबिन गरिरहेको छ, छानबिन गरिरहनु भयो। हामीले पुलिस प्रशासनलाई आँखा चिम्म गरेर विश्वास गरेको थियौँ। जुन यो लुटेरा छन् नि, जुन यो लुटेराले लुटिरहेको छ, यिनीहरूले चाहिँ मलाई चाहिँ कति दिनबाट मलाई फोकस गरिरहेको रहेछ। यो लुटेराहरू भने यही टोलटोलेको यही वरिपरिकै हुनपर्छ। यस्तो प्रुफ आउँदैन पुलिस प्रशासनले कुनै पनि तरिकाले चोर पत्ता लगाउन सकेन भने हामी आन्दोलन उत्रिनु पर्ने कि हामी के गर्नुपर्ने कि जहाँ पुलिस प्रशासन घेरा गर्नुपर्ने कि हामी कुनै माथिल्लो निकायसम्म हामीले कुरा गर्नेछौँ। र हामीहरूको जुन छ नि हामीहरूको सामान हामीले त सकुशल त पाइएन, अब फुटेको सेप त पाइएको छ नि। यो अवस्था यत्रो, यो भनेको पुलिस प्रशासनलाई सिङ्गो चुनौती हो। पुलिस प्रशासनले अझै पनि यस्तो हुँदा पनि पुलिस प्रशासनले हाम्रो सामान पाउन सकेन भने हामी कुन तरिकाले हुन्छ, कहाँ के गरेर हुन्छ, हामी पुलिस प्रशासनलाई हामी दबाब दिन पर्ने हो कि कहाँ के गर्नुपर्ने हामी तयार छौँ।
यो चाहिँ कति बेला थाहा पाउनुभयो यहाँ छ भन्ने चाहिँ?
आज हामीहरूको सुनचाँदी व्यवसाय सङ्घको अब हाम्रो सम्पूर्ण साथीहरूले आज हाम्रो एउटा सानो मिटिङ कार्यक्रम थियो, यही विषयको लागि मिटिङ थियो। हामी मिटिङमा बस्दा बस्दाखेरिमा मलाई यहीँको साथीले एकजनाले फोन गर्नुभयो, फोन गर्दा सेप भेटियो भन्नुभयो। हामी सम्पूर्ण साथी आउँदाखेरिमा सेप हेऱ्यो, फोरेको अवस्थामा भेटियो। र यस्तो हुँदा पनि अब प्रशासनले अझै पनि हाम्रो अब जीवधनको सुरक्षा हुँदैन भने प्रशासन यहाँ भएको कुनै अर्थ पनि रहँदैन। र हामीले कुनै पनि तरिकाले हाम्रो सामान सकुशल पाउन पर्यो। यति पनि पाउँदाखेरिमा, यति पनि कुरो पाउँदाखेरिमा हामीले सामान पाइएन भने प्रशासनलाई हामीले कुन तरिकाले कुन एक्सन लिन पर्ने हामी तयार छौँ।
यसअघि इलाका प्रहरी कार्यालय गैडाकोटले प्रदेशबाट पनि टिम मगाएर अनुसन्धान गरेको र सीसीटीभी फुटेजको गम्भीर अनुसन्धान भइरहेको बताएको थियो। तर चोरले भने प्रहरी प्रशासनलाई नै चुनौती दिँदै अझै चोरी गर्नेको नजिक प्रहरी पुग्न नसकेको भन्दै अनुसन्धान गरिरहेका छौँ भन्ने भाषा हटाएर एक्सनमा जान अमृत सदाशंकरको सुझाव रहेको छ।
प्रहरीले त अनुसन्धान भइरहेछ भन्छ, तर अनुसन्धान उहाँहरूको आफ्नो तरिकाले गर्नुभएको छ, तर त्यो अनुसन्धान पर्याप्त छैन। सीसीटीभी फुटेजमा के देखिएको छ भने त्यो किचनमा लगाएको चप्पल, लाउने चप्पल हुन्छ नि, त्यो चप्पल सुत्दा सुत्दै उठेर आएर लगाएको चप्पल छ। त्यो देखिसकेपछि त्यो चोर पक्कै पनि स्थानीय हो भन्ने कुरो नजरअन्दाज गर्न नसक्नु प्रहरीको ठुलो कमजोरी हो। त्यसपछि त्यो सेप ठेलामा हालेर ल्याएर चाहिँ टोलटोलीको एक ठाउँमा ल्याएर राखेको छ, त्यही ठाउँमा तुरुन्तै सिल गर्नुपर्ने, त्यहाँ ठुलो कमजोरी छ होइन। त्यसपछि एक हप्तासम्म दिनदाडे एक हप्तापछि दिनदाडे आएर चाहिँ तपाईँको दिनको 3 बजे यो ठाउँमा सेप फोरेको आवाज छ। त्यो तपाईँको घुमा प्रहरी जो सिभिल प्रहरीहरूले चाहिँ तपाईँको सिआइडी प्रहरीले चाहिँ तपाईँको पत्ता नलाग्नु त्यो अर्को कमजोरी हो। त्यसमा त अब प्रहरी प्रशासन भएको हामीलाई कुनै आभास पनि छैन होइन। राज्यले यो उमेश गहतराज्यूलाई राज्यले चाहिँ क्षतिपूर्ति दिनुपर्छ र अहिलेसम्म यो घटनाको अनुसन्धान हेर्दाखेरि प्रहरी प्रशासन धेरै ठाउँमा चुकेको अवस्था देखिएको छ।
12 घण्टाभित्र चोर पत्ता नलगाए कडा आन्दोलन गर्ने सुनचाँदी व्यवसायी संघ गैडाकोटका अध्यक्ष लक्ष्मण सेन्चुरीले चेतावनी दिनुभएको छ।
प्रशासनको गतिविधि हेर्ने भने नि सर, यो अहिले लाचार एकदम लाजमर्दो लाग्यो मलाई चाहिँ, किनकि हामी यत्रो लगभग 8 दिन 9 दिन भइसक्यो यो केस भनेको एउटा चाहिँ मान्छे मारे भन्दा पनि एउटा एकदम जटिल केस हो। भोलि दिनदिहाडै मान्छे आएर त्यहाँ खुकुरी देखाएर मारेर चाहिँ लुटपाट गर्ने अवस्थाको केस हो यो भनेको चाहिँ। यस्तो केसलाई पनि अब हामीलाई चाहिँ हामी पनि स्वयं हामी गएर प्रशासनलाई हेरिरहियो, ठिक छ तपाईँहरूको एकदम भएछ। अब हामीलाई देखाउँदाखेरि प्रशासनमा सीसी क्यामेरा फुटेजमा रौँ रौँ हेरेको अवस्था थियो, किनकि पारीतिर गएर पनि हेरियो, हरेक कुरामा हामी स्वयं प्रशासनको अघि पछि गएर हिँड्ने हामी विश्वास भइयो, आशावादी रहनुहोस् 100% लगभग तपाईँको सामान भेटिन्छ भने हामी आशावादी हरेकचोटि जाँदा आशावादी रहने भनेपछि हामी प्रशासनभन्दा अरू कसरी हामी आशावादी रहने त। त्यो किसिमले गर्दाखेरिमा प्रशासन पनि प्रशासनको क्षेत्रमा लगाइपऱ्यो र लगाइपऱ्यो, उनीहरू आफ्नो प्रशासन आफ्नो जति भ्याएसम्म उनीहरू लाए, हामी पनि त्यही विश्वास हाम्रो सामान पाइन्छ भने हामी सुरक्षित छ होला भन्ने आशावादीमा थियौँ। आजबाट हाम्रो आशा हरायो र प्रशासनपट्टि पनि प्रशासनले गरेको अहिलेसम्मको जिरो नै आयो। अहिलेसम्म जति योगदान प्रशासनले गरे पनि रात दिन खटेर उसले आफ्नो योगदान गरे पनि त्यो प्रशासनले गरेको योगदान कुनै देखिएन, यो जिरोमै आयो। अहिले अवस्थामा यसरी सेप फोरिएर यस्तो हालत देखेर हाम्रो सहकारी हाम्रो व्यवसाय अहिले रोडमा आएको अवस्था छ। अब टेकेर अब उसको व्यवसाय भनेको अब 20औँ वर्ष पछाडि गइसक्यो, ऊ अब यो पोजिसनमा आउनुलाई अब अझै 20औँ वर्ष लाग्छ। त्यही भएर अब प्रशासनले तत्काल एकदम ठाडो आदेशमा 12 घन्टाभित्रमा यो चोरलाई पत्ता लगाएर चाहिँ हाम्रो प्रशासनमा ल्याउन सकेको अवस्था भएन भने हामी यहाँ पुरा देशैभरि व्यापी आन्दोलन गरेर हामीले प्रशासनलाई चाहिँ हामीले चुनौती दिनुपर्ने हाम्रो चाहिँ व्यवसायको चाहिँ सबैको आह्वान छ। र प्रशासनले तत्कालभन्दा तत्काल यो हामीलाई आश्वासन नदिइकन हामीले चाहिँ तपाईँले चाहिँ हामीले खोजीरीति गरिएछ, हामी अनुसन्धान गरेछौँ भन्ने पाटो नलागिकन हामीलाई तत्काल 24-12 घन्टा अवस्थामा हामीलाई ल्याएर हामीलाई यो चोरलाई पत्ता लगाएर दियोस् भन्ने हामीले आशा गरेको छ।
चोरी भएकै दिन टोलटोलेमा ठेला फेला परेको र आज सोही स्थानको केही तल फोरेको अवस्थामा लकर फेला परेपछि जनप्रतिनिधि र स्थानीय पनि हैरान भएका छन्। पटक पटक घटनाका प्रकृति त्यही ठाउँमा देखिने तर प्रहरी प्रशासनले परिणाम दिने अनुसन्धान नगर्दा समस्या उत्पन्न भएको छ। यता इलाका प्रहरी कार्यालय गैंडाकोटका प्रमुख चन्द्रबहादुर थापाले भने लकर फेला परिसकेपछि शंकास्पद 5 जनालाई नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको बताउनु भएको छ। आवश्यकता अनुसार अन्यलाई पनि नियन्त्रणमा लिने योजना रहेको उहाँको भनाइ छ।